Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले स्टप it भनेपछि संविधान संशोधन गर्ने उपप्रधानमन्त्री उपेन्द्र यादवको प्रस्ताव मन्त्री परिषद बैठकमा प्रवेश हुनबाट रोकिएको छ। सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकको अन्त्यमा कानुन मन्त्री समेत रहेका यादवले संविधान संशोधनको लिखित प्रस्ताव पेश गर्न खोजेका थिए। मन्त्री परिषद स्रोतका अनुसार नियमित एजेन्डामा छलफलपछि बैठक सकिने बेला उपप्रधानमन्त्री तथा कानुन मन्त्री यादवले प्रधानमन्त्रीज्यू मेरो एउटा प्रस्ताव छ भन्दै बन्द खाम टेबुलमा राखेका थिए। प्रधानमन्त्रीले के प्रस्ताव हो भनेपछि उनले संविधान संशोधनबारे भएको बताए। यादवले त्यति भन्नासाथ प्रधानमन्त्री ओलीले स्टप it भन्दै धारा प्रवाह बोल्न थाले। देशको नेतृत्व गरेको सत्ता सञ्चालन पार्टीसँग छलफल नगरेको र मन्त्री परिषदमा प्रस्ताव ल्याउने प्रक्रिया समेत नपुर्याई प्रस्ताव ल्याउन खोजिएको भन्दै प्रधानमन्त्रीले त्यसमाथि छलफल होइन, बैठकमा प्रवेश नै नहुने बताए। प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, मादल बजेपछि नाच्न आउने जो पनि हुन्छन् भन्ने कुरा विचार गर्नुपर्छ। यो संविधान संशोधनको मादल बजाउने बेला होइन, एकपटक संशोधन गरेर देश विदेश सबैतिरबाट स्वीकार्य बनाइएको हो। बारम्बार क्याबिनेटले गर्ने विषय होइन, यो प्रक्रिया पनि मिलेन, स्टप it. प्रधानमन्त्री यतिमा रोकिएनन्। उनले संविधान संशोधनका लागि राजनीतिक दलहरूबीच सहमति हुनुपर्ने भन्दै एउटा मन्त्रीले प्रस्ताव ल्याउने विषय नभएको प्रश्न पारेका थिए। राजनीतिक स्टन्ट र बजारी खामका लागि यस्ता प्रस्ताव नल्याउन समेत प्रधानमन्त्रीले उपप्रधानमन्त्री यादवलाई सुझाएको एक मन्त्रीले बताए। प्रधानमन्त्रीको भनाइ थियो, संविधान संशोधनको कुरा यसरी क्याबिनेटमा ल्याउन मिल्दैन, एउटा मन्त्रीले ल्याउने प्रस्ताव होइन, कि प्रमले नै भन्नु पर्यो कि त प्रमुख राजनीतिक शक्तिहरूबीच सहमति हुनु पर्यो। जुन पार्टीले यो विषयमा नेतृत्व गरेको छ त्यो पार्टीमा यसबारेमा छलफल नै भएको छैन। प्रधानमन्त्री संविधान संशोधनप्रति कठोर देखिएको बैठकमा सहभागी एक मन्त्रीले बताए, संविधान संशोधन हुनै नसक्ने होइन, तर यसरी ल्याउने प्रक्रिया मिलेन भनेको एक मन्त्रीले बताए। प्रधानमन्त्री संविधान संशोधनको प्रस्ताव नै अस्वीकार गरेपछि उपेन्द्र एक शब्द पनि बोलेनन्। उनले संविधानको कुन कुन धारामा संशोधन गर्ने भन्ने प्रस्ताव लगेका थिए भन्ने चाहिँ खाम नै नखोलिएकाले कसैले थाहा पाएनन्। स्रोतका अनुसार मन्त्रालयबाट सो प्रस्ताव उठेको होइन, उनले राजनीतिक एजेन्डाका रूपमा ठाडो प्रस्ताव लगेको बताइएको छ। स्वास्थ्य मन्त्रालय र एक राज्यमन्त्री खोसिएपछि उनी सरकार नछाडेका समाजवादी पार्टीका अध्यक्ष समेत रहेका यादवमाथि राजपासँग नेपालको राष्ट्रिय सभा निर्वाचनको गठबन्धन गरेपछि थप दबाव परेको छ। त्यसबेला उनले संविधान संशोधनका लागि प्रस्ताव लैजाने र त्यसमा प्रधानमन्त्रीको रवैया हेरेर मात्र निर्णय गर्ने जवाब पार्टीमा दिएका थिए। प्रधानमन्त्रीले उनको प्रस्ताव नै खारेज गरिदिएपछि अब समाजवादी पार्टी के गर्छ यो प्रश्न उठेको छ। यद्यपि प्रधानमन्त्री निकट स्रोतले भन्यो समाजवादी सरकारबाट बाहिरिएमा राजपा भित्रिने बताएको छ। यसअघि सरकारका प्रवक्ता गोकुल बास्कोटाले राजपा सङ्घीय सरकारमा समेत सामेल हुन सक्ने भन्दै सङ्केत गरेका थिए। हुन त सुविधाजनक बहुमत रहेको नेकपालाई समाजवादी पार्टी वा राजपालाई सरकारमा सहभागी नगराउँदा पनि फरक पर्दैन, तर मधेस राजनीतिमा नेकपाले भूमिका बढाउन प्रधानमन्त्रीले सरकारमा रहेको समाजवादीलाई भन्दा सरकार बाहिर रहेको राजपालाई नजिक राखिरहेका छन्। पछिल्लो समय राष्ट्रिय सभा राजपासँग दुई बुँदे सम्झौता गर्दा पार्टीका अधिकांश नेताहरूलाई समेत थाहा थिएन। स्थायी कमिटिकै बैठक चलिरहेका बेला बालुवाटारमा गुपचुप सम्झौता गरिएको भन्दै माधव नेपाल, भीम रावल लगायतका नेताहरूले आपत्ति जनाएका थिए। तर प्रधानमन्त्री निकट स्रोतले भने यस्ता सम्झौता पार्टी बैठकमा छलफल गराएर नहुने बताएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist पार्टीका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले आइतबार सम्पन्न चौथौं स्थायी समिति बैठकको समीक्षा गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार ओली र प्रचण्डले स्थायी समिति बैठकको समीक्षा गरेका हुन्। उनीहरूले 2 घण्टा बैठकको निर्णयमा केन्द्रित रहेर छलफल गरेका छन्। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति बैठक सञ्चालन बैठकमा भएको छलफल र निर्णयहरूबारे जानकारी गराउनु भएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले भने, प्रधानमन्त्री ओली अस्वास्थ्य रहेकाले पार्टी कार्यालय धुम्बाराहीमा सम्पन्न बैठकमा सहभागी भएनन्। बैठक अवधिभर प्रचण्डले अर्का अध्यक्ष ओलीलाई नियमित ब्रिफिङ र परामर्श गर्दै आएका थिए। बैठक सम्पन्न भए लगत्तै प्रचण्डले पुनः ओलीलाई भेटेर ब्रिफिङ गरेका थिए। 29 मङ्सिरबाट सुरु भएको नेकपाको चौथो स्थायी समिति बैठक 6 पुसमा 5 बुँदे निर्णय र 4 बुँदे समसामयिक प्रस्ताव पारित गर्दै सम्पन्न भएको थियो। बैठकले अध्यक्ष ओली प्रचण्डको राजनीतिक प्रतिवेदन परिमार्जनसहित पारित गर्नुका साथै एमसीसी मिलियम च्यालेन्ज कम्प्र्याक्ट सम्झौताका सम्बन्धमा सचिवालयबाट निष्कर्षमा पुग्ने निर्णय गरेको थियो। एक वर्षअघि बसेको स्थायी समिति बैठकमा नेताहरूले प्रस्तावित एजेन्डामा छलफल गरेको र सर्वसहमत निर्णय भएकाले बैठकले पार्टी एकतालाई बलियो बनाउन योगदान पुगेको दुई अध्यक्षले निष्कर्ष निकालेका छन्। त्यस्तै उनीहरूबीच 23 पुसमा बोलाइएको केन्द्रीय कमिटी बैठकबारे समेत छलफल भएको स्रोतले जनाएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विधि विधान र पद्धतिमा पार्टी नचलेको भनेर विगतको बैठकहरूमा निरन्तर असन्तुष्टि पोख्ने नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल यसपालि भने स्थायी समिति बैठकमा नरम देखिए। मङ्सिर 29बाट सुरु भई पुस 6 गते सकिएको बैठकमा नेपालले सरकारको कामलाई लिएर असन्तुष्टि राखे पनि पार्टीको विधि पद्धतिलाई लिएर पहिले जस्तो चर्को असन्तुष्टि पोखेनन्। पार्टीमा चौथो वरीयतामा रहेका नेपालले कुनै अध्यक्षको तर्फबाट बैठकमा पेश भएको राजनीतिक प्रतिवेदन र विधान संशोधन प्रस्तावमा मौखिक धारणा मात्र राखे, लिखित मत राखेनन्। जबकि विगतमा उनले पार्टी निर्णयमा लिखित रूपमै पटक पटक फरक मत राख्दै आएका थिए। नेकपा केन्द्रीय सदस्य विष्णु रिजाल भन्छन्, अध्यक्षद्वयले बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमै माधव कमरेडले उठाउँदै आएको विषय समेटिए। मतलब विगतमा यो कमजोरी भए भन्ने कुरा अध्यक्षद्वयले नै स्वीकार्नुभयो भन्ने जस्तो उहाँलाई पर्यो। त्यसकारणले पनि माधव कमरेडले बैठकमा सहज रूपमा लिए जस्तो लाग्छ। नेपाल निकट स्थायी समितिका एक नेताको बुझाइमा भने बैठक अघि पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूसँग गरेको परामर्श स्थायी समिति र केन्द्रीय समिति बैठक बोलाउनु पर्ने माग सम्बोधन भएको र बैठकमा प्रधानमन्त्री एवं अर्का अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएका कारण नेपाल यसपालि बैठकमा नरम देखिए। कार्यकारी भूमिकामा आएपछि प्रचण्डले नियमित परामर्श गरेर सचिवालय र स्थायी समितिको बैठक बोलाए। सचिवालय र स्थायी समितिको बैठक अघि प्रचण्ड र नेपालबीच भेटवार्ता समेत भएका थिए। बैठकका एजेन्डा तय गर्नेदेखि मिति तय गर्दा प्रचण्डले नेपालसँग परामर्श गरेका थिए। विगतमा अध्यक्ष ओलीले यस्तो कमै गर्दथे। प्रचण्डले नेता नेपाल लगायतका अन्य नेताहरूसँग पनि परामर्श गरेका थिए। यसले पनि नेपाल बैठक नरम देखिएका हुन्। स्थायी समिति बैठक हुनु अगाडि सचिवालयमा तय भएको राजनीतिक प्रतिवेदन, विधान संशोधन प्रस्ताव, नेपाल भारत सीमा समस्या, केन्द्रीय समिति बैठक र विविध गरी 5 कार्यसूची नेपाल पनि सहमत थिए। प्रचण्डले राजनीतिक प्रतिवेदन लेख्दा पनि नेपालसँग परामर्श गरेका थिए। यो कारणले नेपाललाई स्थायी समिति बैठकमा आक्रामक हुन दिएन। नेता नेपालले भदौ 3 गते सचिवालयमा बुझाएको नोट अफ डिसेन्टमा लामो समयदेखि नेता नेपालले स्थायी र केन्द्रीय समितिको बैठक विधान अनुसार बोलाउनु पर्ने माग राखेका थिए। विधानले ताके अनुसार कुनै पनि कमिटिका बैठक नबसेको औपचारिकताका लागि हतार हतार गरी बसेका केही बैठकहरूमा पनि गम्भीरतापूर्वक छलफल गरेर निष्कर्ष निकाल्ने काम नभएको र भएका कतिपय निर्णयलाई कार्यान्वयन नगरिएकोमा पनि नेता नेपालले गम्भीर आपत्ति जनाएका थिए। तर यसमा पनि उनको माग सम्बोधन भएको छ। आइतबार सकिएको स्थायी समिति बैठकले पुस 23 गते केन्द्रीय समितिको बैठक बोलाउने निर्णय गरेको छ। यस्तै 15 दिनभित्र एकीकरणका सबै काम टुङ्गाउने निर्णय पनि गरेको छ। दुई अध्यक्ष रहेको नेकपामा यसअघिका अधिकांश बैठकमा ओली नै हाबी थिए। विगतदेखि एक व्यक्ति एक पद लागू हुनुपर्ने अडान राख्दै आएका नेपालका गुनासा ओलीसँग धेरै थिए। सुरुदेखि नै पार्टी विधान अनुसार एक व्यक्ति एक पद हुनुपर्ने अडान राख्दै आएका नेपाल ओली प्रचण्ड बीचको कार्यविधानमा सकारात्मक छन्। नेता नेपालले भदौ 3 गते आफ्नो लिखित फरक मत प्रधानमन्त्री र अध्यक्ष ओलीले पनि एक पद छोड्न पर्ने प्रस्ताव अघि सारेका थिए। वरिष्ठता एवं योग्यतालाई व्यवस्था गर्दै बिना कुनै मापदण्ड कसैलाई जिम्मेवारी माथि जिम्मेवारीको खातै खात, कसैलाई जिम्मेवारीविहीन बनाएर अपमानित गर्ने कुरालाई न्यायोचित मात्र सकिन्न। अन्तः एक व्यक्ति एक प्रमुख जिम्मेवारीको वैधानिक व्यवस्थालाई पार्टी अध्यक्ष द्वयदेखि सबै व्यक्तिमा लागू गरियोस्, नेता नेपालले फरक मतमा भनेका थिए। एक हप्ता लामो चलेको स्थायी समिति बैठकमा अर्का अध्यक्ष ओली सहभागी भएनन्। उनी निकट नेताहरूका अनुसार यसले पनि नेता नेपाललाई नरम बनायो। प्रचण्डले भने ओलीसँग परामर्श गरेर राजनीतिक प्रतिवेदन र बैठक सञ्चालन गरेका थिए। पार्टीलाई विधान र पद्धतिमा चलाउन माग गर्दै नेता नेपालले पटक पटक फरक मत राखेका थिए। नेपालले 2075 असोज 5मा प्रदेश इन्चार्जको छनौट, 2076 भदौ 3मा वरीयता घटुवा, जनवर्गीय सङ्गठन र विभागको नेतृत्व चयन तथा 2076 कार्तिक 28मा प्रदेश प्रमुखको चयन गर्ने पार्टी निर्णयमा लिखित फरक मत राखेका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
हिउँदे अधिवेशनमा संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको दोस्रो बैठक यही पुस 11 गते दिउँसो 1 बजे बस्दैछ। सोही बैठकले प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने प्रबल सम्भावना बढेको छ। नेकपाले राजीनामा गर्न निर्देशन दिएमा वर्तमान उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फेले दोस्रो बैठकमा निर्वाचनको कार्यक्रम प्रस्तुतपछि राजीनामा दिनेछिन्। उनको राजीनामापछि प्रतिनिधि सभाको अध्यक्षता ज्येष्ठ सदस्य अर्थात् राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य महन्त ठाकुरले गर्नेछन्। उनको अध्यक्षतामा बसेको बैठकले सभामुख र उपसभामुख निर्वाचित गर्नेछ। निर्वाचनको कार्यतालिका सार्वजनिक गर्ने बेलासम्म नेकपाले सभामुखको उम्मेदवारी तय गर्नेछ। सभामुखका लागि नेकपा संसदीय दलका नेता सुभाष चन्द्र नेवाङ, उपनेता देव गुरुङ, सांसद अग्नि सापकोटा र डाक्टर शिवमाया तुम्बाहाम्फेको नाम चर्चामा छ भने उपसभामुखका लागि अहिलेसम्म कुनै नाम चर्चामा छैन। सभामुख पद आफूले लिएपछि उपसभामुख पद काङ्ग्रेसलाई नदिन नेकपाले अर्को कुनै दललाई अघि सार्नुपर्ने हुन्छ। त्यसका लागि सम्भावित विकल्पमा काङ्ग्रेस बाहेक संसदमा रहेका कम्युनिस्ट घटक र मधेस केन्द्रित दल छन्, जसमध्ये कुनै दलले उपसभामुख पाउने पक्का देखिन्छ। संवैधानिक व्यवस्था अनुसार एउटै दलबाट सभामुख र उपसभामुख निर्वाचन हुन नसक्ने व्यवस्था छ। नेकपाले सभामुख पद आफ्नो भागमा राखेपछि उपसभामुख फरक दललाई सुम्पिनुपर्ने हुन्छ। त्यसका लागि संसदमा अहिले नेकपा बाहेक काङ्ग्रेस, समाजवादी, राजपा, नेमकिपा, राप्रपा र जनमोर्चा छन्। प्रतिपक्षी काङ्ग्रेसलाई उपसभामुख पदमा नेकपाले सहयोग गर्ने कुरै भएन। प्रतिनिधि सभामा एक एक सिट भएका दुई कम्युनिस्ट पार्टी नेमकिपा र जनमोर्चा छन्। यी दुई दलमध्ये जनमोर्चा नेकपासँग नजिक छ, जबकि नेमकिपा सदाबहार प्रतिपक्षको भूमिका रुचाउने दल हो। नेकपाले आफ्नै सिद्धान्तसँग मिल्ने जनमोर्चालाई सहयोग गर्ने सम्भावना पनि प्रबल छ, किनकि जनमोर्चाकी सांसद दुर्गा पौडेल प्युठान 1मा नेकपासँगको तालमेलबाट निर्वाचित भएकी थिइन्। संसदमा पौडेल कम्युनिस्ट आन्दोलनका पुरा नेता मोहन विक्रम सिंहकी पत्नी हुन्। बेला बेला पौडेललाई मन्त्री बनाइदिन नेता सिंहले नेकपा नेताहरूलाई आग्रह गरेको समाचार पनि आउने गरेको थियो। अर्को कुरा, अहिले नेकपामा रहेका अधिकांश नेता तथा सरकारमा रहेका मन्त्री कुनै न कुनै रूपमा कुनै कालखण्डमा मोहन विक्रमका चेलाका रूपमा थिए। स्वाभाविक रूपमा मोहन विक्रम फरक कम्युनिस्ट पार्टीकै भए पनि उनलाई नेकपाका नेताहरूले एउटा आदर्श नेताका रूपमा लिने गरेका छन्। भावनात्मक सम्बन्धका कारण उनी उपसभामुख जनमोर्चाको कोल्टामा जाने सम्भावना पनि नकार्न भनी सकिँदैन। कुनै बेला प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीको नाम नै सुन्न नचाहने राष्ट्रिय जनता दल र नेकपा बीच एउटा तालमेल भयो। गत पुस 2 गते नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा राजपाका अध्यक्ष राजेन्द्र महतो सहित अन्य अध्यक्ष मण्डलका सदस्यहरूबीच दुई बुँदे सहमति भयो, जसमा पहिलो बुँदामा माघ 9 गते निर्वाचन हुने राष्ट्रिय सभा अन्तर्गत प्रदेश 2 मा खाली रहेको 4 सिटमध्ये 2 सिटमा नेकपा र 2 सिटमा राजपाले एक अर्कालाई सहयोग गर्ने र बुँदा नम्बर 2 मा समसामयिक विषयमा नियमित छलफल गर्ने र सहकार्यको प्रक्रियालाई अगाडि बढाउने सहमति भएको थियो। यसअघि मधेसको मुद्दा उठाउने एउटा दल समाजवादी पार्टीलाई सरकारमा भित्राएको नेकपाले अर्को दल राजपालाई प्रतिनिधि सभाको उपसभामुख पद दिने सम्भावना पनि उत्तिकै रहेको छ। बेला बेला उग्र रूपमा मधेसको मुद्दा अघि सार्ने मन्त्री वा अन्य कुनै लाभको पद हासिल गरेपछि शान्त रहने मधेस केन्द्रीय दलको चरित्र बुझेको सरकारले राजपालाई सन्तुलनमा राख्न उपसभामुख दिने सम्भावना पनि उत्तिकै रहेको छ। समाजवादीलाई सरकारमा समावेश गरेको नेकपाले राजपालाई उपसभामुख दिएर शान्त बनाउने रणनीति अख्तियार गर्यो भने अनौठो नमान्नुपर्ने हुन्छ। यसबारेमा राजपामा औपचारिक छलफल नभए पनि सो दलले उपसभामुख पाउने भयो भने पार्टीका महामन्त्री समेत रहेकी सांसद चन्दा चौधरीलाई अघि सार्ने चर्चा छ। राजपा अध्यक्ष मण्डलका एक सदस्य राजकिशोर यादवले उपसभामुखको बारेमा अहिलेसम्म नेकपासँग कुनै छलफल नभएको बताएका छन्। राष्ट्रिय सभाको निर्वाचनका बारेमा सहकार्य गर्ने भए यति यसबारे पनि कुनै कुरा नभएको उल्लेख गर्दै नेकपाले उपसभामुखका लागि प्रस्ताव गरे त्यति बेलै छलफल हुने उनले बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
स्थायी समिति बैठक सकिए लगत्तै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको शीर्ष नेतृत्व सभामुख उपसभामुखको उम्मेद्वार छनौटमा केन्द्रित भएको छ। त्यसका लागि प्रधानमन्त्री केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच सोमबार बिहान भेटवार्ता भएको हो। संसद सचिवालयले आगामी पुस 11 गते सभामुख उपसभामुखको निर्वाचन प्रक्रिया सुरु गर्ने जनाइसकेको छ। सम्भवतः दलहरूको सहमतिमा सोही दिन सभामुख उपसभामुखको निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने संसद सचिवालयको तयारी छ। त्यसका लागि अबको 4 दिनमा दलहरूले सभामुख र उपसभामुखबारे निर्णय गर्नुपर्नेछ। यी समय सीमालाई ख्याल गर्दै नेकपा नेतृत्वको ध्यान सभामुख छनौटमा केन्द्रित भएको हो। तर नेकपाले सभामुखमा उम्मेदवारी दिनुअघि उपसभामुख शिवमाया तुम्बा हाम्फेले राजीनामा दिनुपर्ने हुन्छ। अब उपसभामुख तुम्बा हाम्फेको राजीनामाको विषय कुनै समस्याको विषय रहेन, तर अब सभामुख को हुन्छ भन्ने मुख्य प्रश्न हो। बालुवाटार उच्च स्रोतले भन्यो, अबको सभामुख सुभाष नेवाङ नै हुने 90% पक्का छ, तर दुई अध्यक्षबीच फाइनलले भने भइसकेको छैन। त्यसो त तुम्बा हाम्फेले राजीनामा गरेपछि उनलाई कसरी व्यवस्थापन गर्ने भन्ने चुनौती पनि नेकपामा कायमै छ। यसबारेमा पनि दुई अध्यक्षबीच स्पष्ट हुन बाँकी नै छ। नेकपा नेतृत्व तुम्बा हाम्फेलाई राजीनामा गराउने र नेकपाकै अर्का नेतालाई सभामुख बनाउने योजनामा छ। संसदको सबैभन्दा ठूलो दलको हैसियतले नेकपाले सभामुख नछाड्ने यसअघि नै सार्वजनिक गरिसकेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीलाई भेट्न प्रचण्ड सोमबार बिहान बालुवाटार पुगेर आगामी योजनाबारे छलफल गरेका हुन्। सभामुख, उपसभामुखको चयन र एमसीसी बारे छलफल भएको बालुवाटार स्रोतले जनाएको छ। स्रोतका अनुसार उनीहरूबीच झण्डै 2 घण्टा सभामुख र उपसभामुख चयनबारे छलफल भएको हो। नेकपामा सभामुखका लागि यसअघि 3 जनाको नाम बढी चर्चामा आएको थियो, जसमध्ये नेकपा संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङ, हाल उपसभामुख रहेकी शिवमाया तुम्बा हाम्फे र नेता अग्नि सापकोटा। अध्यक्ष तथा प्रधानमन्त्री ओलीले सभामुखका लागि नेवाङलाई अगाडि सारेका छन् भने अर्का अध्यक्ष प्रचण्डले नेता अग्नि सापकोटालाई जिम्मेवारी दिन चाहेका छन्। त्यसैगरी तुम्बा हाम्फेलाई नेकपाकै केही महिला सांसद र राष्ट्रपति विद्यादेवी भण्डारीले सभामुख बनाउनु पर्ने आशय प्रकट गरिरहेका छन्। पूर्व माओवादी विरुद्धबाट सापकोटालाई सभामुख बनाउनु पर्ने चर्को दबाव प्रचण्डलाई आएको छ। सोमबार बालुवाटारमा भएको ओली प्रचण्ड बीचको छलफलमा आइतबारसम्म स्थायी समिति बैठकको समीक्षाबारे पनि कुराकानी भएको छ। खास गरी स्थायी समिति बैठकमा एमसीसी बारे उठेका प्रश्न र बैठकले गरेको निर्णयबारे ठोस धारणा कसरी बनाउने भन्नेमा दुई नेताबीच परामर्श भएको बुझिएको छ। स्थायी समिति बैठकले एमसीसी यथा अवस्थामा स्वीकार गर्न नसकिने र त्यसका लागि इन्डो प्यासिफिक रणनीतिको अङ्ग नभएको अमेरिकाले स्पष्टीकरण दिनुपर्ने स्थायी कमिटिको कार्यदिशा छ। त्यसपछि एमसीसी बारे निर्णय गर्ने जिम्मा सचिवालयलाई दिइएको छ। निर्णय गर्नुअघि एमसीसी बारे भएको यसअघिको सम्झौताका केही असमान बुँदा संशोधन गर्नुपर्ने आवाज नेकपाका नेताहरूले स्थायी समितिमा जोरदार।